हेलो एभ्रिवान, मेरो नाम आवास आचार्य। हामी क्लासिकल फोर स्टेज ट्रान्सपोर्ट मोडल अन्तर्गतको थर्ड स्टेज मोडल स्प्लिट मोडलको कुरा गर्दैछौँ। त्यसैको चाहिँ हामी आज न्युमेरिकल 6 मा छौँ है त। ल, न्युमेरिकल 1, 2, 3, 4 ले चाहिँ के हदसम्म बाइनरी लोजिट मोडल र मल्टिनोमियल लोजिट मोडलको कुरा गरेको छ। न्युमेरिकल 5 ले मल्टिनोमियल लोजिट मोडलको कुरा गरेको छ। न्युमेरिकल 1 देखि 4 सम्म आउँदाखेरि हामीले कस्ट फङ्सनलाई प्रायोरिटाइज गरेको छौँ भने 5 र 6 मा चाहिँ हामीले सोझै युटिलिटी फङ्सनको कुराहरू गरिरहेको छौँ है त। ल, यो क्वेसन हेरौँ। A mode choice model for a city includes following modes. एउटा अटो छ, एउटा लाइट रेल छ, बस छ र ऱ्यापिड रेल, यो चारवटा अप्सन छ। विथ the utility function पनि दिएको छ हरेकको लागि छुट्टा छुट्टै, जुन दुईवटा कुरामा डिपेन्डेन्ट छ। एउटा कुरा भनेको कस्ट र अर्को कुरा भनेको टाइम। र यो क्वेसनमा दुईवटा पार्ट छ। दुईवटा पार्टमा के छ भन्दाखेरि based on estimate that 12,000 workers will head for downtown each morning, how many workers will choose to take a particular mode. त्यो भनेको चाहिँ हामीले योभन्दा अगाडि जस्तै जसरी क्वेसनहरू गरिरहेको थियौँ त्यस्तै त्यस्तै नै हो। अब 12,000 वर्करलाई चाहिँ यो चारवटा मोडमा डिस्ट्रिब्युट गर्नु पर्यो, कुन वर्करले कुन मोड अथवा कतिजना मान्छेले कुन मोड प्रिफर गर्छन् भनेर भ्याल्यु निकालिदिनु पर्यो है त। ल, अब त्यसको लागि त पहिला युटिलिटी दिएकै छ, हामीले युटिलिटीको भ्याल्यु निकाल्छौँ है। युटिलिटीको भ्याल्यु निकालिसकिसकेपछि हरेकको प्रोभाबिलिटी निकाल्छौँ र त्यो प्रोभाबिलिटीलाई केले मल्टिप्लाई गरिदिन्छौँ, 12,000ले मल्टिप्लाई गरिदिन्छौँ र इच मोडमा कतिजना मान्छे आउँछन् भनेर निस्किन्छ। त्यो समस्या भएन। क्वेसन नम्बर बीमा चाहिँ के छ भने if government subsidize light rail by 30%, buses by 20% and rail rapid by 10% and the same time increases automobile cost by 15%, what will be the new modal distribution भनेर सोध्यो। अब तीनवटा कुरामा चाहिँ सरकारले सहुलियत दिन्छ अरे, त्यो भनेको सब्सिडी दिन्छ अरे। जहिले पनि सरकारले कस्तो मोडलाई सब्सिडाइज गर्छ त भन्दा पब्लिक ट्रान्सपोर्टेसनलाई सब्सिडाइज गर्छ र केलाई चाहिँ पेनाल्टी गर्छ त भन्दाखेरि चाहिँ पेनलाइज चाहिँ केलाई गर्छ भन्दा प्राइभेट मोडलाई पेनलाइज गर्छ। भनिसकेपछि त्यही कन्टेक्स्ट यहाँनिर पनि छ। त्यस्तो अवस्थामा चाहिँ अब मोड चोइस अथवा मोड डिस्ट्रिब्युसन चाहिँ कसरी हुन्छ भनेर यो क्वेसनले सोधिरहेको छ है त। पहिला हामी फर्स्ट पार्टको मात्रै कुरा गर्न खोजौँ। फर्स्ट पार्टमा चाहिँ हामी के गर्छौँ भने सबैको युटिलिटी निकाल्छौँ है त। पहिलो काम भनेको युटिलिटी अफ अटोमोबाइल, त्यो भनेको 3.2 minus 0.3 into cost कति छ 5 minus 0.04 into time कति छ 30। के को आयो? अटोमोबाइलको आयो अथवा अटोको आयो। युटिलिटी अफ एल भनेको के हो? लाइट रेल कति छ 1 minus 0.3 into 3 minus 0.04 into 25। के को आयो? लाइट रेलको आयो। त्यसपछि के को आउँछ? बस कति 0 minus 0.01 into cost कति छ 2.5 minus 0.01 into 40, ठिक छ। त्यसपछि के छ? Rapid rail 1.5 minus 0.3 into 6 minus 0.05 into 20। के को आयो? यो चारवटा मोडको के आयो? युटिलिटीको भ्याल्यु आयो, ठिक छ। पहिलो काम हामीले यति गर्ने हो र यही भ्याल्यु चाहिँ मैले यहाँनिर यसरी लेखिदिएको छु। यो भ्याल्यु चाहिँ हाम्रो हरेक चारवटा मोडको लागि के हो? युटिलिटी हो। अब यो युटिलिटी आइसकेपछि अब के निकाल्ने? प्रोभाबिलिटी। प्रोभाबिलिटी निकाल्न गाह्रो छ र? छैन। अब के गर्नु पर्यो भने अघि हामी सबैभन्दा सुरुमा दुईवटा मोडबाट सुरु गऱ्यौँ, त्यसपछि तिनवटामा गयौँ, अब मोड कतिवटा आयो? चारवटा आयो। फरक त्यति मात्रै हो। अब अटो छानिने प्रोभाबिलिटी भनेको के हो त भन्दा eco power utility of auto divide by eco power utility of auto plus eco power utility of light rail plus eco power utility of bus plus eco power utility of rail rapid. यसो गर्यो भने के को आउँछ? अटोको आउँछ। त्यस्तै गरी जे को निकाल्ने हो न्युमेरेटरमा त्यसकै भ्यालु राख्ने मात्रै हो। त्यो भनेको कस्तो हो त भन्दा लाइट रेलको निकाल्नु पर्यो भने प्रोभाबिलिटी eco power utility of light rail divide by eco power utility of auto, light rail, bus र ऱ्यापिड रेल, यस्तै चाहिँ हुने भयो, ठिक छ। ल, यसरी हामीले सबै चारवटा मोडको के निकाल्न सक्छौँ? प्रोभाबिलिटी निकाल्न सक्छौँ, जुन पनि मैले यहाँनिर निकालेर राखिदिएको छ है त, ठिक छ। अब मैले कतिजना मान्छे हिँड्छन् भनेको त के गर्ने हो त भन्दाखेरि यही प्रोभाबिलिटीले जतिजना मान्छे डिस्ट्रिब्युट गर्नुपर्ने हो त्यसलाई मल्टिप्लाई गरिदिने हो। अब अटोबाट कतिजना मान्छे हिँड्छन् भन्दाखेरि यो प्रोभाबिलिटी जति छ इन्टु कतिजना मान्छेलाई डिस्ट्रिब्युट गर्नुपर्ने हो 12,000लाई, त्यतिजना मान्छे हिँड्छन्। कतिलाई? 12,000लाई, त्यतिजना मान्छे हिँड्छन्। 12,000लाई त्यति नै मान्छे हिँड्छन् र फेरि यो 12,000ले गुणा गर्दा जति मान्छे हुन्छन् रेल ऱ्यापिडबाट पनि त्यति नै मान्छे हिँड्छन्, ठिक छ। ए नम्बरको क्वेसनले सोधेको हामीलाई यति नै हो र यही कुराको एन्सर मैले यहाँनिर समावेश गरिदिएको पनि छु, कति कतिजना मान्छे हिँड्छन् भनेर।
यो चाहिँ हरेक मोडको आधारमा हिँड्ने कुराहरू भयो है त। यतिजना मान्छे हिँड्छन् भनेर यहाँनिर आयो। अब क्वेसन नम्बर बीले के गर्छ भन्दाखेरि गभर्मेन्टले लाइट रेललाई सब्सिडाइज गर्यो रे। सब्सिडाइज भनेको सहुलियत, त्यो भनेको सब्सिडाइज बाई 30% भनिसकेपछि अब हामीले तिर्नुपर्ने पैसा चाहिँ कति पर्सेन्ट कम भयो? अहिले तिरिरहेको भन्दा 30% कम भयो है त। पैसामा हुन्छ सहुलियतको कुरा। लाइट रेलको कतिले? 30% भने अहिले हामीले 3 रुपियाँ तिरिरहेको छौँ भने अब हामीले यसको 30% कम तिर्छौँ, त्यो भनेको 3 माइनस 0.30 इन्टु 3 हामीले यति तिर्ने भयौँ, ठिक छ। त्यस्तै गरी बसलाई कतिले गर्छ? 20ले माइनस 0.20 इन्टु 2.5। त्यस्तै गरी रेल ऱ्यापिडको लागि कतिले? 10%ले। रेल ऱ्यापिडलाई कति? 0.10 इन्टु 6। अब हाम्रो यति गरेपछि तिनवटाको लागि के आयो? नयाँ कस्ट आउँछ, ठिक छ। तर त्यही बेलामा अटोमोबाइल चाहिँ कतिले बढाइदिन्छ उसले? 15%ले। भनेपछि यसको मूल्य चाहिँ प्लस 0.15 इन्टु 5 हुने भयो। यो चाहिँ नयाँ कस्ट हो। के चेन्ज भयो? सबैको लागि कस्टको भ्यालु चेन्ज भयो। कस्टको भ्यालु चेन्ज हुने बित्तिकै अब के चेन्ज हुन्छ? युटिलिटी पनि चेन्ज हुन्छ। युटिलिटी चेन्ज हुने बित्तिकै के चेन्ज हुन्छ? प्रोभाबिलिटी पनि चेन्ज हुन्छ। प्रोभाबिलिटी चेन्ज हुने बित्तिकै number of travellers using each mode पनि के हुन्छ? चेन्ज हुन्छ। अब हामीले क्वेसनले यही कुरा फेरि सुरुदेखि गर्नु भनेको, ठिक छ। अब यसरी गरिसकेपछि हामीले के निकाल्छौँ भन्दाखेरि यसरी अघि नै मैले लेखेकै कुरा हो, नयाँ कस्ट निकाल्छौँ। नयाँ कस्टको आधारमा यही क्वेसनमा राखेर कस्टको ठाउँमा फेरि के निकाल्छौँ? युटिलिटीको भ्यालु निकाल्छौँ। यही युटिलिटीको भ्यालु युज गरेर फेरि हामीले के निकाल्छौँ? प्रोभाबिलिटीको कुरा निकाल्छौँ। र त्यही 12,000लाई मल्टिप्लाई गरिसकेपछि हरेक मान्छेले कति कति मान्छेले चाहिँ इच मोड युज गर्छ भन्ने भ्यालुहरू हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ। यति गरिसकेपछि हाम्रो यो क्वेसनको बी नम्बर पनि सकिन्छ है त। हस्, thank you.